मैले सिर्फ यो अर्पण बचत सहकारी संस्थामा हिजोका पूर्व अध्यक्षहरूको पनि मैले नाम हेरेँ, अहिलेका नयाँ कार्य समितिको पनि नाम हेरेँ, सबै यङ हुनुहुन्छ, एउटा ऊर्जा बोकेर आउनु भएको छ, सहकारी चलाउनु थाल्नु भएको छ, चलाउनु पनि राम्रो भएको छ। अहिले देशमा सहकारी पीडितहरूको आन्दोलन चलिराखेको छ, एकातिरको भ्रष्टाचारै भ्रष्टाचारको मुद्दा भइराखेको छ, कसले कति भ्रष्टाचार गर्यो भनेर दिनदिनै हामीले न्युजमा पढिराखेका छौँ। यो सबै कारक के हो त भन्दा स्थानीय सरकार मार्फतको सहकारी र यहीँभित्र भएका व्यक्तिहरूले खोलेको सहकारीमा त्यस्तो भ्रष्टाचार भएको छैन। प्रदेश सङ्घले दिएको अनुमति दिएर राखेको सहकारी जहाँ 100 रुपियाँले खाता खोल्न पाइन्छ, ब्याजको लोभमा 18% 16% ब्याज दिने लोभमा तपाईँले चाहिँ भयोभरको आफ्नो ब्याङ्कमा राखेको पैसा चाहिँ हत्तनपत्त एउटा बोर्ड झन्ड्याएको आधारमा तपाईँले त्यहाँ गएर पैसा डिपोजिट गर्नुहुन्छ र पैसा 8-10 महिना पैसा राम्रै ब्याज दिन्छ, त्यसपछि त्यो बोर्ड चाहिँ हट्छ। त्यसरी दुरुपयोग भएको छ जनताको पैसा, नागरिकको पैसा। यसलाई हामीले के बुझ्नु पर्यो भने जति पनि हुन त यहाँ धेरै सुन्ने के अरे शेयर सदस्यहरू हुनुहुन्न, यो बिप्स मिडिया लाइभ मार्फत नै स्थानीय सरकार मातहतमा रहेको यहीँकै लोकल साथीहरूले खोल्नु भएको सहकारी चाहिँ हामीलाई परिपक्व हुन्छ, किनभने स्थानीय सरकारले त्यसलाई कार्यान्वयन पक्षमा जान्छ, राम्रोसँग हेरेर बसेको छ। अस्ति शिव सहकारीले 26 करोड रुपियाँ घोटाला गरेर हाम्रो यहीँका जनताहरूको धेरै पैसा डुबेको थियो। उहाँहरू म भाटामा पनि आउनु भएको थियो। मैले उहाँहरूलाई लिएर गृहमन्त्री नारायण काजीको चेम्बरमा पनि हामी त्यहाँ पुगेका थियौँ, तर सुनाइ भएन। कसले समात्ने, कहाँ गएर भन्ने, यो देशको सबैभन्दा राजनीतिक उथलपुथल नै सहकारी काण्डमा चलेको छ भने तपाईँ हाम्रो पैसा डिपोजिट भयो, सहकारी उठेर गयो, अब पैसा लिने ठाउँ छैन, न कमाउने ठाउँ छ न टेर्ने ठाउँ छ भने जस्तो बेल्सीमा त्यो शिवशेखरको भण्डार छ एउटा, त्यो आजसम्म त्यसको कारण बस्न गएको। त्यहाँ सामान लटपत्र सुनेको छु 9 करोडभन्दा बढीको सामान छ। साथीहरूले के भन्न आउनु भने त्यो सामान बेचबिखन गरेर अलिअलि फिर्ता लिने कि डिपोजिट साथीहरूको भन्ने कुरा पनि आयो। अहिले केन्द्रमै एउटा सहकारी पीडित सङ्घ त्यस्तो के एउटा समिति बनाए जस्तो मलाई लाग्छ, ठ्याक्कै थाहा भएन। तर स्थानीय सरकारले के गर्छ भने तपाईँको लोकल लेभलको सहकारीलाई कन्ट्रोलमा राख्छ र जो सहकारी चलाउने साथीहरू हुनुहुन्छ यहीँको बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो इज्जत प्रतिष्ठा फालेर तपाईँको त्यो एउटा नीति नियमभन्दा बाहिर उहाँ जानुहुन्न। त्यही भएर सम्पूर्ण नगरवासीहरूलाई तपाईँले पैसा राख्नुहुन्छ, थोरै थोरै दैनिक कमाएर दैनिक जोगाएर राख्नु जुन सहकारी छ, हाम्रो यो स्थानीय सरकार मार्फतको सहकारी र यहीँको जनताले खोलेको सहकारीमा पैसा डिपोजिट गरिदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा सहकारीको काम के हो भने बेला डिपोजिटले राखेको पैसा फिर्ता दिने हो, सबैभन्दा ठुलो। ऋण तत्त ठाउँमा लगानी गर्न पर्ने जहाँ त्यसले महिनाभरि ब्याज दिन सक्छ, जहाँ उसले सहकारीको पैसा ऋण लिएर उसले दुई पैसा कमाउन आय आर्जन गर्न सक्छ, त्यस्तो ठाउँमा सिधा सिधा भन्दाखेरि जनताले थोरै थोरै पैसा कमाएर जम्मा गरेको, जनताले वित्तीय पैसाको कारोबार भनौँ न भनेपछि तपाईँको यो सहकारीले तपाईँको चाहिँ पैसा लगानी सही ठाउँमा गर्ने, तपाईँको डिपोजिटवालालाई परेको बेलामा भुक्तानी दिन सक्ने गर्यो भने सहकारी राम्रोसँग चल्छ। र त्यस्तो खालको कुनै पनि स्थानीय सरकारले पहिला सहकारी कतै नियमभन्दा बाहिर गयो भने पहिला साधारण सभालाई नै जिम्मा दिइन्छ। त्यहीँको सहकारीका साधारण शेयर सदस्यहरूलाई नै साधारण सभाले चाहिँ निर्णय गर्ने जिम्मा दिइन्छ। यदि भएन भने हाम्रो रत्ननगर नगरपालिकाभित्र एउटा सहकारी शाखा पनि छ, त्यसले अनुगमन गर्छ, सही गलत छुट्याउँछ। र त्यस्तै अहिले मिरकुञ्ज सहकारीको समस्या आइरहेको थियो, त्यसलाई पनि हामीले लगभग त्यसको समस्या समाधान गरिसकेका छौँ। र धेरै कुरा गरेन भन्दा पनि यो एउटा ऊर्जा भएका युवाहरूले चलाउनु भएको छ। पक्कै पनि यो अर्पण सहकारीले भविष्यमा राम्रो गति लिनेछ भन्दै मेरो दुई शब्द मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।